लास्टमा कसले लग्यो? त्यो लास्ट लिची हेर्न सक्नुहुन्छ, ममा चपक्कै पऱ्यो। लास्ट साथीहरू नमस्ते, welcome back to my channel Dipika vlogs. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हामी आज पनि फेरि सेल्फी डाँडा कुर्न आएको, के ल्याएर भन्नुहुन्छ भने आज हामी लिची लिएर आएको। आज शनिबार हो नि त, अलि जान्छ नि त मान्छेहरू घुम्न आएको हुन्छ, बच्चाहरूको स्कुल छुट्टी हुन्छ होइन, त्यही भएर हामी आज हिजो नि शुक्रबार मान्छे धेरै नै हिँड्छ, त्यही भएर न्युरो लिएर आएको, अरू बेला चाहिँ आएको थिएन हामी। अनि आज शनिबार चाहिँ मान्छे शुक्रबार भन्दा पनि टन्नै हुन्छ नि त। अनि आज हामी लिची किनेर हाम्रो बिजनेस लिची बेच्न आइयो। जान चाहिँ अलिअलि गइरहेछ, अलिअलि बाँकी पनि छ साथीहरू। यसरी नै चलिरहेछ हाम्रो जिन्दगी, रमाइलो हुन्छ यसरी घुमफिर गर्दा होइन।
जिन्दगी
ए हो, गाडी अनि मस्त हिँडिरहेछ, हिँड्न त हेर्न सक्नुहुन्छ। आज शुक्रबार, शनिबार अनि सोमबार चाहिँ मान्छे रिजर्भमा धेरै हिँड्छ क्या, रिजर्भमा धेरै हिँड्दो रहेछ नि त। पहिला पहिला त हामी जुन बार नि आउँथ्यौँ नि त, अहिले चाहिँ शुक्रबार र शनिबार मात्रै आउँछ।
अहिलेसम्म
लिची केजीको 350 दाइ,
सही
आपी यो मलाई 50को दिन कति आउँछ?
50को त कसरी घटाएर दिनु र?
ए सब केजी केजी मात्रै हो, खुल्ला छैन?
हजुर खुल्ला दिदीका छ कि हामीसँग छैन, हामीले खुल्लामा राखेको छैन दाइ, केजीमा चाहिँ राखेको छ, के गर्नु त।
कहाँको लिची हो यो?
तलतिर बेसीतिरको यहाँतिर त फल्दैन त।
बेसीतिरको।
सेल्फी डाँडामा चाहिँ हामी मरेको मान्छे कुरेको जसरी कुरिरहेछौँ। घाम चाहिँ लागिरहेछ लाग्न त आज, तर यस्तो टन्टलापुर घाम लागिरहेछ, भरे पानी चाहिँ दर्काउँछ है, दर्काउन त दोर्जे पानी दर्काउँछ है दर्काउँदैन।
आया।
लिची बोकेर बस्छ, म तेरो फोटो खिचिदिन्छु अनि थम्बनेलमा राख्ने ल। लिची समातेर फोटो खिच्ने अनि थम्बनेलमा राख्ने है। ब्राइटनेस कम गरेको क्या मान्छेले देख्छ भनेर। 50को देऊ न नानी भन्न आउँछ। आज खुर्पानी टोली नआउने हो कि, खुर्पानी खान मन लागिरहेको
म त खाँदैन।
मलाई
यस्तो छ, घाम त लागिरहेछ मजा।
चाहिँ उमै खान मन लागिरहेको पसलमा थियो।
काफल बेच्यो, खुर्पानी बेच्यो, अब लिचीको टर्न आयो। फाइदा बस्यो भने स्ट्रबेरी पनि बेच्यो है अलिअलि।
अनि स्ट्रबेरी बेच्यो।
न।
लाँदैन रन्डाहरू, रन्डाहरूले लाँदैन,
यत्रो मान्छे छ है, यत्रो मान्छे छ।
अनि कसले खान्छ हाम्रो?
अनि 100 रुपियाँ किलोमा पायो भने
पायो भने त फाइदा हुन्छ नि हामीलाई।
अनि 200 रुपियाँ किलोमा बेचे पनि 100 रुपियाँ बस्छ, 250मा बेचे नि 150 रुपियाँ बस्छ।
लौ खल्तीमा बोक्नु।
त्यही राख्न बोझ छैन कि पर्दैन।
साथीहरू हामी सडक कुर्दैछौँ। टिलिक्क टल्क्यो, व्यापार पनि ठप्प भयो गाइज हाम्रो। लास्टमा कसले लग्यो? त्यो लास्टमा लाने मान्छे पनौती भन्ने।
त्यही भुँडे।
ए त्यो दुई पोका लान्छु भन्ने चाहिँ मान्छेलाई पनौती त त्यस्तो त नभनौँ होइन। खुर्पानी लिची त लिची, स्ट्रबेरी सिजन सकिसक्यो।
ग्यासले हानेको गाला तल
खुर्पानी आरू बखडा होइन, खुर्पानी
हेर्नु त कार
देखाउनु न लानेलाई,
कार हो, एकदम एकदम मिठो हुन्छ खुर्पानी बेच्ने दाजुहरू।
मैले त
ओहो हेर्नु चिलिक्कै पारिदियो भने आमा, ए सूर्यदेव दया कीजिए ना
कस्तो गर्मी लागेर।
आनीलाई खिच्देले,
जरा इतना गर्मी में। हजुर आइज न, हामी सेल्फी के हो गर्नु।
आनीलाई खिच्देले।
लिची बेच्ने पार्टी चाहिँ दुईजना छ क्या, उहाँ अनि है, अनि त्यसपछि अर्पणा भाउजू र मेरो त पार्टनरमा भइहाल्यो। लिची हेर्न सक्नुहुन्छ, आमामा चपक्कै परेको छ नि, यस्तो गुलियो मिठो हुन्छ। हामी आफैले बेसीबाट ल्याउनु पायो भने चाहिँ एकदम सस्तो हुन्थ्यो नि त। अनि हामीले चाहिँ पसलबाट किनेर ल्याएको हो कि, हामीले किनेर ल्याएको। यसरी खाइदिनु पऱ्यो क्या यस्तो।
अनि मेरो नखोलिदिनु अझै।
ल खोलिदिनु, ल खोल, तैँले खोल्न जान्दैन। हेर्नु एक किरेट छ यति टनाटन अझै।
अनि यस्तो गर्दैन।
ल खोल्न त आउँदैन मलाई तेरो। अनि
छैन।
यहाँ सेकेन्ड चलिरहेछ क्या, त्यही भएर हो कि।
केजी बढी हुन्छ नि दिदी त्यति।
झपक्क। ओहो, यो पनि यस्तरी कोही कोही चाहिँ वप्पो त के गर्नु साथीहरू, थेम थे न्युरोतिर माइसी भगल जाउँ वा। यता न्युरो पार्टी नि छ, हामी चाहिँ लिची पार्टी भइहाल्यो। अनि यता खुर्पानी पार्टी एकजना दाइ हुनुहुन्छ। अनि खुर्पानी पार्टीहरू चाहिँ आउँदैछ रे रे भन्छ, अब थाहा छैन। बाइक यसरी आउँछ ल, यस्तो स्पिडमा बाइक चलाएर हुन्छ त। गर्लफ्रेन्ड बोयफ्रेन्डहरू घुम्न जानु ल होला। जाओस्, दुई नम्बरसम्म म सरोस्।
खोलिदिन्न।
तेरो लक मलाई थाहा छैन, मम्मीलाई भन्न जान।
के
तेरो लक मलाई थाहा छैन, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन तेरो लक। आइज,
छ।
थाहा छैन भने तेरो लक
यस्तो गरिदिनु न। ए हेर्नु न,
कति रुपियाँ केजी चाहिँ?
हेर्नु न। ए भयो भयो।
उहु उहु उहु, हामीलाई त पनौती लाग्यो गाइस, के गर्नु, लिची नै सकिएन, छिटै घर जानुपर्ने भयो यहाँ काम परेर। अनि त्यसपछि लिची पनि सकेन, एकदम तनावदायी भयो हामीलाई। त्यही हो, के छ र होइन, गाह्रो चाहिँ गाह्रो भयो, पनौती हो गयो, पनौती लाग्यो क्या, पनौती। कस्तो झ्याउ भयो हामीलाई त। आइज आइज। त्यही हो साथीहरू, हामी चाहिँ घर फर्किँदैछौँ। अब लिची र भाउजू चाहिँ लिफ्ट मागेर पठाइदिएको हामीले उता ल। त्यहाँ लिची अलिक धेरै नै थियो नि त, अनि बोरा बोक्न नि गाह्रो भइरहेको थियो, हात दुखिरहेको थियो, त्यही भएर भाउजूलाई बाइक लिफ्ट मागेर पठाइदिएको।
अस्ति नै लातो यहीँ गर न।
अब भाउजू चाहिँ गइसक्नुभयो, हामी चाहिँ जाँदैछौँ भर्खर।
यहाँकै लातो मराएको छ, यहाँकै लातो मराएको छ क्या
गाह्रो छ नि। कहाँबाट हो?
यहाँबाट।
यहाँबाट हो र?
अँ
अब आइज, लाटा बिर्साइन्छ
अनि त दिमागमा धुलो परेको थियो।
धुलो
अँ।
हो र। ल साथीहरू, आजको भिडियो चाहिँ यतै इन्ड गर्छु होइन। जसले अन्तिमसम्म हेरिदिनु भयो मिठो कमेन्ट छोडिदिनु होला, साथ सपोर्ट होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।